What's up guys, welcome to my YouTube channel KK Creation. Today I am going to teach how to edit a video. Video editing बारेमा म सिकाउन गइरहेको छु फोनबाट। र हामीलाई सर्वप्रथम भिडियो एडिटिङ गर्नका लागि एउटा एप्स चाहिन्छ जुन चाहिँ हामीले प्ले स्टोरमा गएर डाउनलोड गर्न सकिन्छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानलमा पहिलोचोटि हेर्नुहुँदैछ भने तपाईहरुले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र प्लस बेल आइकन पनि थिचिदिनु होला, किनकि मेरो भिडियो सबैभन्दा पहिला तपाईहरुले देख्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईहरुलाई how to edit a video भन्ने बारेमा सिकाउन गइरहेको छु है त गाइस। र हामी मोबाइलमा छौँ भने चाहिँ मोबाइलबाट हामीले डाइरेक्ट प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा गएर हामीले सर्च गर्नुपर्ने छ युकट भन्ने एप्स, युकट नो वाटरमार्क। यसले चाहिँ आफ्नो वाटरमार्क पनि देखाउँदैन। यो मैले अघि नै इन्स्टल गरिसकेको छु र ओपन गर्ने। इन्स्टल गरिसकेपछि यो ओपन भइसकेको छ। र यहाँ हामीले अब यस्तो यहाँ देखाइसकेपछि यहाँ एडिट फर्स्ट भिडियो भन्नेको देखाइरहेको छ। यहाँ एरोमा प्लस गर्नुहोस्। त्यस पछाडि प्लस गरिसकेपछि यहाँ देखाउँछ। अब तपाईहरुले फोटो लाएर गर्ने कि भिडियो, फोटो छ भने यहाँ फोटो चुज गर्नु सक्नुहुनेछ र भिडियो भने भिडियो। यहाँ मैले चाहिँ मसँग भिडियो थिएन र भर्खरै यो चाहिँ सुट गरेको मैले भिडियो 11 सेकेन्डको र 4 सेकेन्ड छ। र मैले दुईटालाई अब मैले यो दुईटालाई एट्याच गर्न खोजिरहेको छु। एट्याच गर्नु खोजिरहेको कारणले मैले दुईटालाई थिचेँ, अथवा पालो पिलो एट्याच गर्दा पनि हुन्छ उता गएपछि। र यो एरो देख्न सक्नुहुन्छ, एरोमा थिच्न सक्नुहुनेछ। यहाँ देखाइसकेपछि मैले अघि सुट गरेको भिडियो देखाइसकेको छ र म प्ले गर्छु यसलाई। यहाँ मैले दुईटा भिडियो एड गरिसकेको छु। र तपाईहरुले अब यसलाई यसको भोइस रिमुभ गर्न पनि सकिन्छ। त्यो जस्तै प्लस त्यहाँनिर अब अघि आइरहेको थियो नि साउन्ड, त्यो मैले कपी पल्टाएको यो साउन्ड आइरहेको थियो नि, यो हामीले रिमुभ गर्न पनि सकिन्छ। यो साउन्डलाई रिमुभ गर्नको लागि चाहिँ यहाँ प्रेस गर्ने अनि यहाँ माथि के गर्ने भन्दा त म्युट क्लिप्स अडियो भनेको छ, म्युट गरिदिने। म्युट गरिसकेपछि आवाजै हराउन थाल्छ। त्यस पछाडि अब हामीले यहाँबाट फेरि यो म्युट गरिसकेपछि हामीले भोइस हाल्न पनि सकिन्छ। भन्नाले अब यो भिडियो के को बारेमा बनाउँदैछौँ त त्यसको बारेमा भोइस हाल्न पनि सकिन्छ। भोइस हाल्नको लागि चाहिँ हामीले यहाँनिर रेकर्ड देखेको छ नि, अब रेकर्डमा गएर प्रेस गर्नुपर्ने छ। र अब यो भिडियो के को लागि बनाएको त, जस्तै अब मैले यसमा के बोल्नेछु भने सपोज यहाँ गर्ने ट्याप टु रेकर्ड, रेकर्डमा ट्याप गरिसकेपछि अब यहाँ सुरु हुन थाल्छ। मैले यहाँनिर रेकर्डर युज गरिरहेको छु, त्यही कारणले यो मेरो भोइस चाहिँ रेकर्ड भएको छैन। र तपाईहरुले यहाँबाट भोइस रेकर्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ यो स्क्रिन रेकर्ड युज गरिरहेको छु नि त, त्यही कारणले भोइस मैले रेकर्ड गर्न मिलेन, दुईपट्टि रेकर्ड भएन। त्यही कारणले त्यो भइसकेपछि राइट थिच्नु होला। राइट थिचिसकेपछि यहाँनिर स्टिकरहरू, टेक्स्टहरू भन्नाले आफ्नो नाम लेखेर सपोज युट्युबको लागि एडिट गर्नुहुँदैछ भने युट्युबको लागि यहाँ नाम लेखेर यता राख्न सक्नुहुनेछ। अनि लोगोहरू चाहिँ कसरी हाल्न सकिन्छ त, युट्युबको लोगो जस्तै यहाँ राइट साइड अथवा लेफ्ट ह्यान्ड साइडतिर हुन्छ नि, त्यस्तो चाहिँ हामीले स्टिकर देख्न सकिन्छ नि, यहाँ स्टिकरबाट हाल्न सकिन्छ। स्टिकरमा गइसकेपछि हामीले यहाँबाट के गर्ने त भन्दाखेरि यहाँ त इमोजीहरू मात्रै छ, यहाँ हामीलाई थाहै छैन भन्नाले यो इमोजीहरू त हाम्रो च्यानलको थम्बनेल अथवा आफ्नो च्यानलको ब्यानर हुन सक्दैन। त्यही कारणले हामीले यस्तो होइन, यहाँ तल देख्न सकिन्छ नि स्टिकर, इमोजीदेखि यहाँ स्टिकरमा थिच्नु होला। इम्पोर्ट फोटो, अब हामीले त अलरेडी त्यो क्रिएट गरेर बनाइसकेको हुन्छ आफ्नो युट्युबको ब्यानर, त्यसमा प्लस गर्नुहोस्। सपोज अब मैले यहाँ बनाइसकेको थिएँ भने यहाँबाट हामीले एड गर्न सकिन्छ। सपोज मैले एउटा जुनै चुज गरेँ, यो चुज गरिसकेपछि हामीले यो छ नि, यो चाहिँ आफ्नो सपोज युट्युबको ब्यानर भयो भने अथवा थम्बनेल भयो भने हामीले राइट साइडमा लेख्न सकिन्छ। राइट साइडमा राखेर यसरी राख्न सकिन्छ। राखिसकेपछि आफ्नो युट्युबको नाम मुनि लेख्न पनि सकिन्छ यसरी गरेर। र मैले चाहिँ मेरो युट्युबको केही होइन, त्यही कारणले मैले यो काट्दैछु यसलाई र यहाँबाट राइट थिच्नु होला। अब त्यसलाई स्टिकरलाई त्यो अब जस्तै मैले यो हालेको थिएँ नि, यसलाई एडजस्ट पनि गर्न सकिन्छ, कतिको ब्राइटनेसमा देखाउने त भन्नाले अब 100% देखाउने छ कि यतिको मधुरो देखाउनु छ कि त्यो गर्न पनि सकिन्छ है त। र मेरो भिडियोलाई तपाईहरुले यसरी नै सपोर्ट गर्नुहोला। आगामी दिनमा तपाईहरुलाई म यस्तै भिडियोहरू अभियसली देखाउने नै छु र नयाँ नयाँ भिडियो हेर्नका लागि मेरो च्यानललाई like, share, subscribe and comment गर्न नभुल्नुहोला। हस्, thank you.